नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा सदाका झैँ आज पनि उपस्थित भइसकेको छु र आज यहाँलाई चर्चा परिचर्चाहरू गराउन चाहन्छु। तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि अढैया दशा कति समय रहन सक्दछ र कहिलेबाट अढैया दशा लाग्दछ, अढैया दशाको अवधिमा तपाईँलाई के कस्ता खालका योहरू रहन सक्दछ र तपाईँले अहिले गर्नुभएको काम कार्यहरू कस्तो रहन सक्दछ, तपाईँ अहिले गर्नुभएको व्यवसाय कस्तो रहन सक्नुहुन्छ, तपाईँलाई वैदेशिक यात्राहरू कस्तो रहन सक्दछ, धन सम्पत्तिहरू कस्तो रहन सक्छ, पैतृक सम्पत्ति धनहरू कस्तो खालको योहरू रहन सक्दछ, स्वास्थ्य सम्बन्धीका समस्याहरू के कस्तो खालको योहरू रहनेवाला छन्, जीवनशैली कस्तो रहन सक्छ र यो सम्पूर्ण प्रकारको विषयवस्तुमा चर्चाहरू गर्न चाहन्छु। र यो शनि अढैया दशाको लागि तपाईँको लागि चाहिँ जुन उपायहरू हुन्छ नि, जुन महत्त्वपूर्ण प्रकारका अचुक उपायहरू पनि तपाईँको माझमा राख्न चाहन्छु। तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू, शनि ग्रह त खुद आफैमा त एउटा न्यायको देवता हो र न्यायको कारक ग्रह हो र शनि ग्रह मूलत एउटा राशिमा भने 2.5 वर्ष अथवा 2.5 वर्ष रहने भएको हुनाले जीवनको बढी पाटोमा महत्त्वपूर्ण प्रकारको परिवर्तनहरू यसले ल्याउने गर्दछ। सकारात्मक परिवर्तन वा नकारात्मक परिवर्तन तपाईँको मा चाहिँ कस्तो खालको परिवर्तन आउने गर्दछ त? मूलत यो कुराहरू तपाईँको आफ्नो जन्मपत्रिकामा पनि महत्त्वपूर्ण प्रकारको भर पर्ने गर्दछ। शनि ग्रह कसरी बसेको छ तपाईँको जन्मपत्रिकामा, कुन राशिमा गएर बसेको छ, कुन भावमा गएर बसेको छ, तपाईँको लग्न कुन हो, यसमा भर पर्ने गर्दछ। तर चन्द्रमा भनेको चाहिँ यहाँको लागि मन कारक ग्रह हो, जुन मन आत्माको कारक ग्रह, आत्मालाई पनि यसले चलाउन सक्ने सोच विचार चिन्तनको कारक ग्रह हो जुन चन्द्रमा ग्रह। चन्द्रमाले चाहिँ ज्योतिषको पट्टि पाटोमा मनुष्य जातक भनेर भनिन्छ र मन कता जान सक्छ त, त्यसरी नै यो खालको पट्टि पाटोहरूको तय हुने भएको हुनाले जीवनमा मनलाई एकदम धेरै ह्याप्पी राख्नको लागि, मनलाई एकदम धेरै सन्तुष्टि राख्नको लागि मनले धेरै कुराहरू कल्पना गर्दछ। यही मन एकैछिन अमेरिका पुग्न सक्दछ, यही मन एकैछिन चन्द्रमा पुग्न सक्दछ, यही मन कहिले यो ब्रह्माण्डमा पुग्न सक्दछ भने यही मन हो तपाईँको कहिले एकदम धेरै ह्याप्पी रहन सक्छ, कहिले धेरै दुखी रहन सक्दछन्। यस्तो खालको कारक ग्रह हो जुन चन्द्रमा ग्रह। यही चन्द्रमा ग्रहको लागि दूषित बनाउन सक्ने भनेको जुन शनि ग्रहले पनि हो। शनि ग्रहले तपाईँको जीवनमा चाहिँ कस्तो खालको पुरापुर पार्न सक्दछ त यो 2.5 वर्ष अथवा अढैया भनेको तपाईँलाई 2.5 वर्ष अथवा 2.5 वर्ष रहन सक्ने हो र जुन शनि ग्रह पनि 2.5 वर्ष 2.5 वर्षसम्म नै एउटा राशिमा रहने भएको, जुन यो शनि ग्रह एउटा राशिमा त्यति समयसम्म रहने भएको हुनाले जीवनको बढी पाटोमा चाहिँ यसले महत्त्वपूर्ण प्रकारको अर्थसँग हेरिन्छ। जीवनलाई ठुलो प्रकारको परिवर्तनहरू यसले ल्याउनेवाला छ। तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी हुन्छ देवगुरु बृहस्पति र जुपिटर अथवा बृहस्पति ग्रह के हो? ज्ञान, जुन ज्ञानको कारक ग्रह हो, धर्मको कारक ग्रह हो, हैन, विद्याको कारक ग्रह, पुरुषार्थको कारक ग्रह हो, हैन। यो अलिकति महत्त्वपूर्ण प्रकारको प्लानेट हो। यसले हरेक कुराको बढी पाटोमा एउटा आफ्नो जिज्ञासु, एकदमै त्यो एग्रेसिभ, हैन, हरेक कुराको बढी पाटोबाट तपाईँले त्यस्तो खालको यो प्रभावहरू पार्ने गर्दछ, जुन कुराले गर्दा पनि तपाईँको जीवनलाई महत्त्वपूर्ण प्रकारको परिवर्तनको रूपबाट देवगुरु बृहस्पतिले पार्छ भने तपाईँको राशिबाट चतुर्थ स्थानमा शनिदेव विराजमान छन्। चतुर्थ स्थान भन्ने बित्तिकै यहाँको लागि यो के सम्बन्धी हो भन्दाखेरि तपाईँको एउटा हृदयको स्थान हो, यो एउटा समाजसँग जोडिएको स्थान पनि हो र तपाईँको यो प्रपर्टीको स्थान पनि हो, हैन, र यो तपाईँको लागि माताको हाउसको कारक ग्रह पनि हो। यो एउटै स्थानबाट धेरै कुराहरू हेरिन्छ र जुन स्थानमा शनि ग्रह बसेको छ पाप ग्रहको दृष्टि जहिले पनि हानिकारक रहने गर्दछ र यसले देखेको दृष्टि जहाँ जहाँ रहन सक्छ नि त्यो ठाउँमा केही न केही प्रकारको महत्त्वपूर्ण प्रकारको फ्लक्चुएसनहरू यसले अनिवार्य रूपबाट पार्ने गर्दछ। र तपाईँको धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि शनि ग्रहले चाहिँ चतुर्थ स्थानमा सुरुमा त तपाईँलाई के सम्बन्धीको हाउस हो र यसले कस्ता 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 कुराको बढी पाटोको समस्या पार्छ भन्ने कुराको चर्चा गर्न चाहन्छु। चतुर्थ स्थान भन्ने बित्तिकै तपाईँको प्रपर्टीको हाउस हो। तपाईँको जुन प्रकारको यो प्रपर्टी छ, सम्पत्ति छ, त्यो प्रकारको जुन जोड्नु भएको छ भने त्यो सम्पत्तिमा केही चिजहरूको ह्रास आउन सक्दछ। सायद त्यो तपाईँको पारिवारिक रूपबाट होस्, होइन, यो पारिवारिक रूपबाट भन्ने बित्तिकै तपाईँलाई पैतृक सम्पत्तिका कतिपय कुराको बढी पाटोमा यसले समस्याहरू आउन सक्दछ। वा किनभने यो बृहस्पतिको घरमा गएर शनि ग्रह बसेको छ, तपाईँको लग्नको कारक ग्रह पनि बृहस्पति हो, होइन, लग्नको स्वामीको कारक ग्रह बृहस्पतिसँगको घरमै जुन शनि ग्रह बस्दा चाहिँ बृहस्पतिले तपाईँको जीवनको बढी पाटोमा चाहिँ केही मार्ग, सत्मार्गमा हिँडाउने प्रयास चाहिँ यसले अनिवार्य रूपबाट गर्दछ। तर पनि शनि ग्रहले तपाईँको जीवनको बढी पाटोमा चाहिँ यसले सम्पत्तिहरूको कतिपय कुराको परिपाटोमा विवादहरू ल्याउन सक्दछ हैन। समस्याहरू, इस्युहरूको खडाहरू यसले बढी बढाउन सक्ने खालको चान्सेस भने एकदम धेरै रहने भएको हुनाले तपाईँ यदि जुन कतिपय कुरा तपाईँको यो पुर्खौली सम्पत्तिका कुराहरूमा, पुर्खौली प्रपर्टीका कुराहरूमा, पुर्खौली सम्पत्तिका कुराहरूमा समस्याहरू बनिरहेको परिस्थिति थियो भने यसले अझ बढी समस्याहरू बल्झाउन सक्दछ, निराकरण नहुन सक्दछ भने तपाईँ घरभन्दा बाहिरको व्यक्तित्वको पनि बढी कुरा लिन सक्नुहुनेछ। किनभने तपाईँ यो खालको समय परिस्थितिको परिपाटोमा घरभन्दा बाहिरका विषयवस्तुबाट कुरा लिएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवनमा यसले सङ्कटहरू नै निम्त्याउने गर्दछ र जुन शनि ग्रहले समस्या नै सङ्कट नै निम्त्याउन सक्ने भएको हुनाले तपाईँ घरभन्दा बाहिरका व्यक्तिहरूसँग गएर कुराहरू नगर्नुहोला, यी कुरा गरेर समस्याहरू पार्न सक्दछ। र समस्या समाधान गर्न तपाईँ घरायसी मामिलामै बढी एक्टिभ भएर अगाडि बढ्नुभयो भने राम्रो रहन सक्दछ। जुन पुर्खौली प्रकारको प्रपर्टीका कुराहरूमा समस्याहरू आउन सक्ने खालको चान्सेस भने भरपुर मात्रामा यसले रहन सक्दछ। तर यो सुख स्थान पनि हो। सुख स्थानमा शनि ग्रह यही स्थानमा रहनुले भनेको तपाईँलाई जति गर्दा पनि गएर अलिकति कमै हुन सक्दछ। यो खालको टाइमिङको परिपाटोमा तपाईँको सुख स्थानमा शनि ग्रहहरू जानुले भनेको तपाईँ के छ भन्दाखेरि शनि ग्रह चाहिँ यो तपाईँको लागि यो अढैयाको यो भनेको 2082 सालको वैशाखको पहिलो हप्ताबाट अढैया लाग्ने हो। त्योबाट यता चाहिँ तपाईँलाई अढैया लाग्छ भने अढैया लाग्नुभन्दा यसले 5-6 महिना अगाडिदेखि यसको असरहरू पार्ने गर्दछ। भनेपछि तपाईँ एक ठाउँमा काम गर्नुहुन्थ्यो, तपाईँ एक ठाउँबाट सुख भोगहरू गर्नुभएको थियो, एउटा तरिकाले लिनुभएको थियो भने तपाईँ त्यो स्थान परिवर्तन गराउन सक्छ। चाहे तपाईँको एक ठाउँमा घर हुन्थ्यो भने घरमा हुनुहुन्थ्यो भने घर परिवर्तन गर्न सक्ला होइन, अथवा कोठामा हुनुहुन्थ्यो कोठा परिवर्तन गर्न सक्ला, वा तपाईँ कहीँ ठाउँमा कुनै पनि स्थानमा बसेर काम गर्नुहुन्थ्यो र त्यो काममा आबद्ध रहनुहुन्थ्यो भने त्यो तपाईँको त्यो ठाउँहरू अथवा घरहरू, लोकेसनहरू केही चिजको परिस्थितिहरू चाहिँ यसले चेन्ज गर्न सक्छ, जहाँ तपाईँको त्यो प्रकारको सुख सुविधाहरू आइरहेको सुख सुविधाभन्दा चाहिँ अलिक फरक खालको परिपाटोबाट सुख सुविधाका कुराहरू चाहिँ यसले आउन सक्ने, त्यो फरक प्रकारको ठाउँमा कर्म गर्न सक्ने खालको वातावरणतिर चाहिँ तपाईँलाई यसले जुन अढैयाले चाहिँ यस्तो खालको परिपाटोबाट तपाईँको लागि लानेवाला छ। 2082 सालकै वैशाखबाट तपाईँलाई अढैया दशाहरू लाग्ने हो र यो अढैयाको समयले तपाईँको लागि यो सुख स्थानमा पनि रहने भएको हुनाले सुखको यो पाटोमा सम्पत्तिको कुराको बढी पाटोमा विचार गर्नुहोला। यो तपाईँको लागि चाहिँ माताको हाउसको पनि भएको हुनाले माताका आमाको पट्टि पाटो, माताको पट्टि पाटोको जुन स्वास्थ्य सम्बन्धीको समस्याहरू पनि यसले पार्न सक्दछ। भनेको तपाईँको जुन माता अथवा जन्म दिने आमा चाहिँ बिमारी भइरहन सक्ने खालको चान्सेस पनि यसले बढ्न सक्दछ। हेल्थ सम्बन्धी इस्युहरू कतिपय कुरा आइरहन सक्दछ। माताको स्वास्थ्यको कतिपय कुरा कन्डिसनको कुरामा यसले अलिकति अपरेसनहरू कतिपय कुराहरूको वातावरणहरू बनाउन पनि सक्दछ। तर तपाईँको जन्मकुण्डलीमा शनि ग्रहले एउटा पराक्रमी खालको योग बनाएको परिस्थिति छ। किन भन्दाखेरि शनि ग्रह त एउटा जुन धनस्थानको मालिक हो, धनस्थानको स्वामी केन्द्रमा गएर बसेको छ भने तपाईँ अरू कसैको चाहे तपाईँसँग भएका ती प्रपर्टीहरू पाउँदै नपाए तापनि, ती सम्पत्तिहरू पाउँदै नपाए तापनि कतिपय कुरा तपाईँले कुनै पनि चिज काम गर्नुहुन्छ भने त्यो चिज गुमाए तापनि तपाईँको लागि महत्त्वपूर्ण प्रकारको टार्गेटतिर तपाईँ जानुहुनेछ र तपाईँ त्यो पुरुषार्थको पट्टि पाटोमै जोडिनुहुनेछ। यो अढैयाको पट्टि पाटोमा तपाईँले सबै कुराहरू विवाद मात्रै पाउनु होइन है, तपाईँ केही चिजहरू जोड्नु पनि सक्नुहुनेछ होइन, अझ केही व्यवहारहरू थपेर अथवा ऋणहरू लगाएर केही चिजहरू महत्त्वपूर्ण प्रकार जोड्न सक्नुहुन्छ। जस्तो कतिपय कुरा यो खालको टाइममा गएर सवारी साधनहरू परिवर्तन गर्न सक्नुहुन्छ वा जोड्न सक्नुहुन्छ, कतिपय कुरा घर परिवर्तन गर्न सक्नुहुन्छ वा घर बेचबिखन गर्न सक्नुहुन्छ वा जग्गा जमिन किन्न सक्नुहुन्छ वा जग्गा जमिनको पट्टि पाटोमा गएर घर बनाउन सक्नुहुन्छ वा घर बेच्न सक्नुहुन्छ। यस्ता कुराको वातावरणहरू नै तपाईँको लागि यसले बनाउन सक्ने खालको परिस्थितिका योगहरू रहन सक्ने खालको योगहरू तपाईँको लागि बनेको अवस्था चाहिँ भने जरुरी छ। तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू, यो स्थान यहाँको लागि हेर्नु पर्दाखेरि यो छाती सम्बन्धी स्थान पनि हो। छातीको पट्टि पाटोमा तपाईँको कतिपय कुरा स्वास्थ्य सम्बन्धीको पट्टि पाटोहरू समस्याहरू आउन सक्ने खालको चान्सेस छ। किन भन्दाखेरि हृदयको स्थान यही स्थान भएको हुनाले तपाईँलाई छाती सम्बन्धीका कुराहरूमा अलिक बढी ध्यान दिनु होला। धुवाँ, धुलो, एलर्जीहरू यस्ता खालका वातावरणले भने तपाईँलाई एकदम धेरै समस्याहरू पार्न सक्ने खालको चान्सेस पनि एकदम धेरै रहनेवाला छ। तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू, यो खालको समयको पट्टि पाटोले तपाईँको लागि चाहिँ यसले स्वास्थ्य सम्बन्धीको कुरामा ध्यान दिनुपर्ने खालको परिस्थितिको पट्टि पाटोहरू छ र यसले तपाईँको आफ्नो गरेको कर्मले गर्दाखेरि अरू यहाँको लागि पनि चिन्ता बनाउन सक्छ। जस्तो तपाईँले गरेको कामले एउटा आमालाई चिन्ता बनाउन सक्छ भने तपाईँलाई आमाको पट्टि पाटोले चाहिँ कहिले उन्नति प्रगति गर्छ, यसको अझ कहिले राम्रो भएन, यस्ता कुराहरू हुन सक्छ नि। यस्ता कुराको चिन्ता चाहिँ तपाईँको लागि आमाले पनि लिन सक्ने खालको कुराहरू चाहिँ रहन सक्दछ भने यो छोरोले गएर पढ्ला जस्तो छैन, ल बिगाऱ्यो पढ, यताको खालको वातावरण रहन सक्छ। यदि तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँ यदि यो खालको पाटोमा तपाईँ शिक्षा सम्बन्धी अथवा पढाइ सम्बन्धीको यो पाटोमा तपाईँ रहनुहुन्छ भने तपाईँ अथवा तपाईँ 12तिरको आसपासमा रहनुहुन्छ भने तपाईँको लागि यो खालको समयको पाटोमा कि तपाईँको सोझाती नम्बरहरू नआउन सक्छ वा तपाईँको ब्याक पेपरहरू लाग्न सक्छ, तब मेहनत अलिकति कम हुन सक्ने खालका योगहरू पनि बन्ने खालको समय परिस्थिति चाहिँ बनिरहेको अवस्था छ। तपाईँको मेहनत अलिकति बढी अगाडि बढाउनु पर्ने, जोड दिनुपर्ने यस्तो खालको वातावरण भने तपाईँको लागि रहन सक्दछ। जुन पढाइ लेखाइको पाटोमा स्पिडहरू घट्नुका साथै अलिकति शिक्षाको वातावरणले थोरै सोलोहरू पाउनका साथै यस्ता कुराहरू रहन सक्छ। पढ्नभन्दा अरू कुराको पाटोमा मन जान सक्दछ, पढ्नभन्दा अरू कुरा खेल्न, पढ्नभन्दा काम गर्न, धन सम्पत्ति कमाउनतिर होइन अरू कुराको पाटोमा जान सक्दछ भने तपाईँको लागि यसले यो खालको शनि ग्रह यही स्थानमा रहँदाखेरि शनि ग्रह त एउटा न्यायको देवता भएनाले न्यायसँग सम्बन्धित काम गर्नुपर्ने हुन्छ। तपाईँले अरू कोही कसैलाई पनि छरछिमेकीको हाउस पनि यसले यही स्थानमा रहने भएको हुनाले छरछिमेकीमा तपाईँको काम कार्यले केही न केही प्रकारको वितृष्णाहरू चाहिँ बढाउन सक्दछ वा तपाईँले छरछिमेकीबाट होइन जति प्रकारको त्यो राम्रो प्रकारको फिडब्याकहरू पाउनुपर्ने हो त्यो चिजहरू नपाउन सक्ने चान्सेस छ। तपाईँको त्यो कतिपय कुराहरूको वातावरणमा भने तपाईँलाई छरछिमेकीबाट पनि केही न केही हदसम्मको नेगेटिभ वातावरण बढिरहन सक्छ, हो होला हुन सक्ने होइन, अथवा केही न केही चिजहरूले त्यो नेगेटिभ फिडब्याकहरू बनाइरहन सक्नु खालको रहन सक्छ भने तपाईँले पनि समाजको पाटोमा राम्रो प्रकारले कुन प्रकारको कर्म गर्नुपर्ने, कुन प्रकारको धर्म निर्वाह गर्नुपर्ने हो त्यो खालको काम कार्य भने गर्न सक्ने सम्भावना भने कम रहन सक्ने खालको वातावरण भने तपाईँ धनुराशिको लागि रहन सक्दछ। भने यहाँको लागि यो स्थानबाट हेर्नु के छ, प्रेम प्रसङ्ग हो। हृदयको स्थान पनि भएको हुनाले हृदयमा कतिपय कुराको वातावरण भने तपाईँलाई गढिरहन सक्दछ। तपाईँको प्रेमको मामिलामा हेर्नु पर्दाखेरि यो 2.5 वर्षको बढी यो मामिलामा हेर्दाखेरि तपाईँको एउटा प्रेम छुटेर पनि फेरि अर्को प्रेम पनि तपाईँलाई गएर त्यो पनि जोडेर त्यो पनि राम्रोसँग अगाडि नबढ्ने अथवा केही चिजको वातावरणमा पनि रहन सक्दछ। अथवा तपाईँको यो खालको समयमा दुईवटा जति प्रेम चाहिँ यो 2.5 वर्षको बढी पाटोमा चाहिँ गुम्न सक्दछ वा तपाईँ यो खालको बढी पाटोमा माया गरेको व्यक्तिहरूबाट टाढा हुन सक्नु खालको योहरू रहन सक्नुहुन्छ। अथवा तपाईँको काम कार्यले कतिपय कुराहरू देश विदेशका योगहरूले गर्दा पनि स्थान परिवर्तनको योगले पनि टाढा बन्न सक्ने खालको योगहरू रहन सक्दछ। जुन तपाईँको लागि एउटा दोष हो भने तपाईँको लागि तपाईँले चाहेको मान्छेहरूसँगको परिपाटोमा सामिप्यमा रहिरहन सक्नेको लागि पनि यस्ता खालका दरारहरू बढ्न सक्ने खालको चान्सेस भने तपाईँ धनुराशि भएका प्रिय मानवहरू रहनेवाला छ। प्रेममा दरारहरू आउन सक्दछ कि शङ्का उपशङ्काको वातावरण पनि यसले बनाउन सक्ने खालको योग छ वा प्रेममा यसले केही दरारहरू बढ्न सक्नु जुन डिट्याचमेन्ट अलिकति टाढाको परिस्थितिका योगहरू बढाउन सक्ने खालको चान्सेस भने यसले भरपुर मात्रामा बनाएको परिस्थिति छ। तपाईँ यो खालको समयको परिपाटोमा देश विदेशका कुराहरूमा हेर्नु पर्दाखेरि यो खालको परिपाटोमा शनि ग्रह रहँदा चाहिँ तपाईँ केही परिवर्तन गर्नुहुनेछ। चाहे तपाईँ विदेशको मामिलामा जानुहुनेछ तर त्यहाँ गएर पनि तपाईँ जानुहुन्छ, तर त्यहाँ गएर धन सम्पत्ति पनि कमाउनुहुन्छ, तर तपाईँलाई चाहिएको चाहिँ अलिकति केही बढी छ तर केही कम हुन सक्ने, त्योबाट पनि तपाईँ कतिपय कुरा चाहिँ कमाउँदा कमाउँदै पनि तपाईँ असन्तुष्टि रहन सक्ने, वितृष्णा नै तपाईँमा बढी हाबी हुन सक्ने यस्ता कुराहरू रहन सक्छन् भने यहाँलाई वैदेशिक पाटोमा रहँदाको समयले गर्दा पनि तपाईँ काममा अलिकति बढी काममा बढी धेरै कम्प्लिकेसनहरू दिन सक्छन्। तपाईँ धेरै बार बार अलिकति कामलाई गरेर झार टार्न सक्ने, काममै केही कम्प्लिकेसनहरू पार्न सक्ने होइन, एउटा राम्रो गर्दा गर्दै गएर त्यो कामहरू बिग्रिन सक्ने यस्ता कुराले गर्दा पनि तपाईँमा कम्प्लिकेसनहरू दिन सक्छ। कमी कमजोरीहरू तपाईँमा बढी हाबी हुन सक्ने भएको हुनाले अरूको काम कार्य गर्दा पनि तपाईँले धेरै कुराहरूबाट सावधानी रहनु होला। धन सम्पत्तिहरू जोड्ने कुराको यो मामिलामा जो कसैसँग गएर विश्वास नगर्नु होला। यो स्थान समाजसँग भएको हुनाले जग्गा जमिन किन्नुहुन्छ, समाजसँग कतिपय कुराको बढी बाटोले तपाईँलाई अप्ठ्यारो बनाउन सक्दछ होइन, अलिकति बढी पैसाहरू खर्च हुन सक्ने यहाँको कुराहरू समाजसँग धन सम्पत्ति प्रपर्टी छ, सवारी साधन यी सबै कुराहरूबाट पनि तपाईँले त्यस्ता खालका योगहरू भने रहन सक्ने खालको चान्सेस भने एकदम धेरै रहेको परिस्थिति छ। तर धन सम्पत्तिको यो मामिलामा हेर्नु पर्दाखेरि यो अढैयाको यो समयको पाटोमा तपाईँलाई यो अढैयाहरूको 2.5 वर्ष रहने भएको हुनाले कहिलेसम्म रहन्छ 84 सालको लगभग लगभग माघ फागुन सम्बन्धी शनि ग्रह तपाईँको लागि यो स्थानमा अढैया चौथो घरमा तपाईँको शनि ग्रह रहनुले भनेको यो समयको बढी पाटोमा कस्ता कुराको बढी पाटोमा ध्यान दिँदाखेरि धन सम्पत्तिको योमा चाहिँ विशेष प्रकारको ध्यानहरू दिनुपर्ने हुन्छ। धन सम्पत्तिको बढी पाटोमा जो कोहीले गएर तपाईँलाई विश्वास नमान्ने अथवा विश्वासहरू नगर्ने यस्ता खालका यो पनि रहन सक्ने खालको कुराहरू रहन सक्छन्। यो वाणीको स्थान भनेपछि वाणीका कुराहरू, बोली वचनका कुराहरू स्वाभाविक अलिक कडाहरू हुन सक्छन् अथवा त्यो मान्छेले गएर के गर्न सक्छ, त्यो मान्छे कुनै ठाउँमा कुनै पनि प्रकारको परिस्थितिको परिपाटोमा उपस्थित हुन्छ कि हुन्न, अथवा त्यसले कस्तो प्रकारको भूमिकाहरू निर्वाह गर्छ, कतिपय यस्ता खालका चिन्तनहरू हुन्छ नि, यस्ता खालका चिन्तनहरू मननहरू पनि तपाईँले गरिरहन सक्ने खालको चान्सेस भने भरपुर मात्रामा तपाईँको लागि रहन सक्ने खालको योगहरू भने तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू तपाईँको लागि रहनेवाला समय चाहिँ बनेको परिस्थिति छ। त्यो भएको हुनाले तपाईँलाई अर्को यो मामिलामा व्यवसायको कुरामा कस्तो रहन सक्छ भन्दाखेरि व्यवसायको कुरामा तपाईँलाई व्यवसायमा सन्तुष्टि नहुन सक्ने खालको योगहरू रहन सक्छ वा के छ तपाईँको व्यापार बढ्न सक्छ, ऋणहरू लाग्न सक्ने खालको चान्सेस पनि छ होइन। त्यसले गर्दा व्यवसायमा सन्तुष्टि नहुन सक्ने, व्यवसाय गर्यो व्यवसायबाट घाटाहरू समय जुन सामानहरू गर्नुपर्ने भएको परिस्थितिहरू रहन सक्छन्। तर यदि तपाईँको जन्मको पत्रिकामा अङ्क 1 मा शनि छ, अङ्क 5 मा शनि छ, अङ्क 8 मा शनि छ भने त त्यसले तपाईँको लागि नेगेटिभ परिणामहरू त अवश्य पनि दिनेवालै छ। तर तपाईँको जन्मको पत्रिकामा 7 अङ्कमा शनि छ, तपाईँको 10 अङ्कमा शनि छ अथवा 11 अङ्कमा शनि छ भने त्यसले राम्रो प्रकारको उच्चको फलहरू पनि तपाईँको लागि पाउन सक्नुहुनेछ। र तपाईँ शनि ग्रह यदि तपाईँको लागि यो शनि ग्रह चाहिँ लाभ स्थानमा गएर बस्यो भने तपाईँको धनुराशि छ र लग्न पनि धनु नै छ भने लाभ स्थानमा गएर शनि ग्रह बस्यो भने तपाईँको लागि यो अढैयाको बिचमा पनि जुन धन सम्पत्तिहरूले एकदम धेरै दिनेवाला छ, धन सम्पत्ति तपाईँलाई सोचे भन्दा बढी प्रकारको प्रतिफलहरू दिन सक्छ, तपाईँलाई यो राजयोग प्रदान प्रकारको फलहरू मिल्न सक्नेछ। यो खालको समयको बढी पाटोमा तपाईँले कुनै कुनै प्रकारको महत्त्वपूर्ण प्रकारका विषयवस्तुको सफलताहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। चाहे यो खालको बढी पाटोमा तपाईँ कुनै पनि प्रकारको परिस्थितिको यो मामिलामा लड्दै हुनुहुन्छ अथवा लड्नुहुन्छ भनेको कोही समूहको बढी पाटोमा, केही काम कार्यको बढी पाटोमा, जागिरको यो मामिलामा, के बढुवाहरूको यो मामिलामा अथवा जागिरमा त्यो सिफ्ट हुनको लागि नाम निकाल्नु पर्ने परिस्थितिको बढी मामिलामा, कुनै प्रकारको चिजहरूमा तपाईँ यदि यो खालको यो मामिलामा तपाईँ आफूले गर्दा आफूले आफूलाई प्रतिस्पर्धा तपाईँ यस्ता यो मामिलामा तपाईँ प्रतिस्पर्धी रहेर अगाडि बढ्नुहुन्छ भने तपाईँलाई यसो खालको समयको बढी पाटोमा राम्रै प्रकारको प्रतिफलहरू तपाईँले पाउन चाहिँ अवश्य पनि सक्नुहुनेछ। तपाईँ प्रिय धनुराशि भएका प्रिय महानुभावहरू, शनि ग्रहले तपाईँको लागि यो चौथो स्थानमा बस्दाखेरि यसको दृष्टि चाहिँ बढी हानिकारक रहने भएको हुनाले यो छैटौँ स्थानमा रहने गर्दछ। खुट्टा सम्बन्धीका कुराहरूको समस्या आउन सक्दछ। मावली सम्बन्धीका यो हाउस पनि यही स्थानमा रहने भएको मावली सम्बन्धीका कुरामा केही समस्याहरू आउन सक्छ वा तपाईँ कम जान सक्ने खालको योहरू रहन सक्छन् वा मावलीको पट्टि पाटोमा कोही कसैको चाहिँ केही कुराहरूको हानि नोक्सानीहरू हुन सक्ने, केही क्षतिहरू हुन सक्ने, केही राम्रो भएन भन्ने जस्तो प्रकारको समाचार आउन सक्ने खालको यो पनि रहन सक्छ। यही स्थान फुपूको हाउस पनि हो, भनेको फुपूको पट्टि पाटोहरू हुन्छ नि, तपाईँको फुपू भिनाजुको यो मामिलामा कोही कसैको राम्रो खालको वातावरण नहुन सक्नु, केही जुठो सुतोहरू पर्न चाहिँ सक्नु, यस्ता कुराको मामिला पनि पर्न सक्ने खालको वातावरण भने जरुर रहन सक्ने भएको हुनाले केही सावधानीपूर्वक तपाईँ अगाडि बढिदिनु होला। त्यो मामिलाले तपाईँलाई केही चनाखो बनाउनु पर्नेछ। शत्रुहरू हावी हुन सक्छन्, शत्रुहरूमाथि अलिकति गरेर तपाईँलाई गएर शत्रुले पनि दुःख दिन सक्छन्, तपाईँको टिका टिप्पणी गर्न सक्ने वातावरण रहन सक्छन्, किनभने यो समाजसँग जोडिएको हुनाले समाजमा पनि तपाईँको टिका टिप्पणी गर्न सक्ने चान्सेस छ। भनेपछि यहाँलाई खुट्टा सम्बन्धीका कुरामा, हात सम्बन्धीका कुरामा, पेट सम्बन्धीका कुरामा, पिसाब सम्बन्धीका कुरामा, महिनावारीसँग सम्बन्धित कुरामा समस्याहरू भने तपाईँ धनुराशिको लागि आउने खालको पट्टि पाटो चाहिँ तपाईँलाई बनेको परिस्थिति छ। किन यो स्थान भएको तपाईँलाई गुप्त सम्बन्धीको हाउस हो, गुप्ताङ्ग अथवा गुप्त सम्बन्धीको कुराहरूको बढी पाटोमा समस्याहरू देखिन सक्दछन्। चाहे त्यो पिसाब सम्बन्धीको कुराहरू हुन सक्छन्, चाहे त्यो यौन सम्बन्धीका समस्याहरू हुन सक्छन्, चाहे त्यो खुट्टा सम्बन्धीका हुन सक्छन्, चाहे त्यो पेट सम्बन्धीको कुराहरू हुन सक्छन्। कुनै प्रकारका विषयवस्तुको बढी बात रहनको स्वास्थ्य सम्बन्धीका कतिपय कुराहरू चाहिँ यस्ता खालको यो कुरा आउन सक्छन्। वा तपाईँलाई छाती सम्बन्धीको वा पेट सम्बन्धीको, पिसाब सम्बन्धीको यस्ता खालका कुराहरू चाहिँ नसा सम्बन्धीको समस्याहरू आउन सक्दछन्। र खुद आफैमा शनि ग्रह एउटा नसा सम्बन्धीको प्लानेट हो, यसले नसाको प्रति गर्न सक्छ। भनेपछि तपाईँको लागि के भन्दाखेरि शनि ग्रहले लग्नमा दृष्टि देखिँदैछ, शिरको भए टाउको धोइरहन सक्ने खालको चान्सेसहरू तपाईँलाई धेरै रहन सक्छ। महत्त्वपूर्ण प्रकारको जिम्मेवारी तपाईँलाई आउन सक्दछन्, एकदम धेरै पिर लाग्न सक्दछ, तनाव लिइरहन सक्ने खालको वातावरण तपाईँलाई बनिरहन सक्ने खालको चान्सेस छ। एकदम धेरै जे गर्दा पनि तपाईँलाई अलिकति कति कुरा तपाईँलाई अवश्यहरू आउन सक्ने, अरू कसैले नराम्रो गरेको छ र त्यो अवश्यको भागीदार पनि तपाईँलाई दिन सक्ने, तपाईँमा थुपार्न सक्ने यस्ता खालका कुराहरू पनि तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा आउने खालको योग चाहिँ बनेको अवस्था छ। देखिने खालको यस्ता खालका कुराहरू तपाईँको जीवनमा रहनेवाला छ। तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू तपाईँलाई 2.5 वर्ष अढैयाको दशाहरू तपाईँलाई लाग्नेछ। अढैयाको दशाले अर्को एउटा दृष्टि, सातौँ चरणको दृष्टि भने कर्मस्थानमा रहन्छ।
काममा पनि केही कुराको बाटो परिवर्तन हुन सक्छ। चाहे तपाईँको लागि यो खालको बढी बाटोमा बढुवा हुनुपर्ने परिस्थिति थियो भने सानो कारणले कतिपय कुराले गर्दाखेरि रोकिन सक्दछ होइन। केही न केही चिजले गर्दाखेरि त्यो काम कार्यले चाहिँ अलिकति गरेर चाहिँ अरू कसैको समयहरू अरूलाई पाउन सक्ने, तपाईँलाई केही रोकिन सक्ने खालको वातावरण भने रहन सक्छ भने काममा केही चेन्ज पनि गर्न सक्छ। चाहे तपाईँ एउटा काम गर्नुहुन्छ भने अर्को काममा जान सक्नुहुन्छ, एउटा अफिसमा रहनुहुन्छ अर्को अफिसमा जान सक्नुहुनेछ, एक ठाउँमा रहनुहुन्छ भने अर्को ठाउँमा काम गर्न सक्नुहुन्छ। यस्ता कुराहरूको वातावरण तपाईँलाई रहन सक्दछ। काममा केही परिवर्तनका सङ्केतहरू गर्न सक्ने चान्सेस पनि छ। तपाईँले जागिरहरू कतिपय कुराहरू यस्ता कुराहरू खानुहुन्छ भने अलिक बढी धेरै मिहिनेत गर्नुपर्ने, दुःख धेरै गर्नुपर्ने यस्ता खालको कुरा पनि तपाईँ धनुराशि भएका प्रिय महानुभावहरूलाई जागिरका विषयवस्तुमा रहन सक्छ भने जागिरका यस्ता खालको विषयवस्तुको बढी बाटोमा केही स्वरबाट हुनुको लागि अलिक बढी धेरै कडा मिहिनेत गर्नुपर्ने, भनसुन गर्नुपर्ने, पावर लाउनु पर्ने होइन, यस्तो खालको कुराहरू रहन सक्छन्। तपाईँलाई यस्तो खालको समयको बढी बाटोमा गुप्त रहस्यमयका कुराहरू, यस्ता काम कार्यहरू कतिपय कुराहरूबाट पनि तपाईँलाई केही कुराहरूको दुःख दिन सक्दछ भने तपाईँले यहाँको लागि चाहिँ शनि ग्रहको दृष्टि लग्नमा रहनुले भनेको केही टाउको सम्बन्धी दुखाइरहन सक्नु, राम्रो काम गर्दै गएर अझ चाहिँ आउने खालको वातावरण रहन सक्नु होइन, र तपाईँ बोर लाग्न सक्नु, दिक्क हुन सक्नु, एकदम धेरै कुरा सोचिरहन सक्नु, यस्ता कुरा पनि तपाईँको लागि रहन सक्ने खालको चान्स भने एकदम धेरै बनेको अवस्था छ। र व्यवसायको कुरामा त तपाईँले केही कुराको मामिलामा भने केही परिवर्तन त अवश्य पनि गर्नुहुन्छ। जीवनशैलीको हिसाबमा हेर्नु पर्दाखेरि कतिपय कुराहरूमा गएर अलि अलि हतार हतार धेरै जस्तो प्रकारको परिस्थितिको मामिलामा तपाईँलाई हतारै भनिरहेको जस्तो प्रकारको परिस्थिति वा तपाईँलाई हतार भन्ने कुराहरूको कहिले पनि नभएको जस्तो परिस्थिति होइन, चनाखो रहिरहेको जस्तो परिस्थिति, कसले के भन्छ भनेर बुझिरहेको परिस्थिति, यस्ता कुराको मामिलामा तपाईँ यसरी अगाडि बढ्न सक्ने चान्सेस छ। तपाईँको लागि यहाँले अझ सबै यो खालको बढी पाटोमा हेर्नुपर्दाको परिस्थितिमा चाहिँ तपाईँको लागि चाहिँ यसले के कुरामा ध्यान दिनुपर्छ भने सम्पत्तिको कुरामा, प्रपर्टीको कुरामा, छाती सम्बन्धीको कुरामा महत्त्वपूर्ण प्रकारको यो विषयको कुरामा चाहिँ ध्यान दिनु होला। र अरूको लागि नकारात्मक प्रकारको काम कार्य गर्नको लागि, अरूको कतिपय कुराको कामहरू बिगार्नको लागि यस्ता कुराको कामहरू नगर्नु होला। अब तपाईँले यो खालको समयको पट्टि पाटोमा तपाईँलाई अढैया त चलेको परिस्थिति छ, तपाईँको सुखस्थानमा गएर यो शनि ग्रह बसेको छ होइन, यो राशिबाट हेर्दाखेरि तपाईँलाई सुखस्थानमा रहनुले भनेको घरायसी मामिलाका विषयवस्तुबाट तपाईँ सावधानी रहनु होला। घरायसी मामिलामा सकभर विवादका पाटोहरू आउन सक्ने चान्सेस छ, यो कुराबाट हाई अलर्ट रहेर अगाडि बढ्नु होला। यो खालको टाइममा कालो कपडाहरू तपाईँले कालो वस्त्रहरू सकेसम्म तपाईँले सकेसम्म होइन, चाहे भित्र हुनसक्छ चाहे बाहिर हुनसक्छ, कुनै पनि भागमा तपाईँले कालो कपडाहरू शरीरमा धारण गर्दै नगर्नु होला। तपाईँ कुनै पनि काम कार्यहरू गर्न जानुहुन्छ, कोही अन्तर्वार्ता दिँदै जानुहुन्छ भने कालो टोपी लगाएर जानुभएको छ होइन, यस्ता केही चिजहरू छन् भने विचार गर्नु होला है। त्यो खालको परिस्थिति छ भने कालो टोपीहरू सबभर धारण गर्दै नगर्नु होला, केही चिजहरू कालो चिजहरू लाउँदै नलाउनु होला। नम्बर एक एउटा कुरो। अर्को कुरो के छ त भने शनिबारको दिनमा यहाँले माछा मासु लसुन खाँदै नखानु होला। शनिबारको दिनमा यहाँको लागि चाहिँ कालीको, दुर्गाको होइन, यहाँको चाहिँ लागि चाहिँ यस्तो भैरवको है, महाकालको यस्ता खालको आराधना गर्दै अगाडि बढ्नुहोस्। तपाईँलाई पूजापाठहरू गर्नुहोला, विशेष प्रकारको फलहरू तपाईँले पाउन सक्नुहुनेछ। हनुमान चालिसाहरू तपाईँले पाठ गर्दै अगाडि बढ्नु होला। हनुमान चालिसाको मन्त्रहरू जप गर्दै गर्नुहोला। हनुमानको मन्दिरमा चढाइएको जुन सिन्दुर यहाँले चाहिँ जुन यही अघिल्लोपल्टको बुधबार चढाउनुहुन्छ भने फेरि आउने बुधबार गएर अथवा त्यहाँ चाहिँ गएर चाहिँ अलिकति लिएर आएर त्यसलाई चाहिँ आफ्नो सिन्दुरहरूमा लगाएर त्यो चाहिँ तपाईँले निधारमा लगाएर हिँड्नु होला। त्यसै गरी तपाईँलाई चाहिँ अर्को कालो तिलक भन्ने हुन्छ, जहाँ तपाईँले यो रुद्राभिषेक गरिएको जुन हवन गरिएको त्यो कालो तिलक पनि तपाईँ आफ्नो निधारमा लगाएर अगाडि बढ्नु होला। त्यसले गर्दा पनि तपाईँलाई सकारात्मक यो परिवर्तनहरू ल्याउनको लागि महत्त्वपूर्ण प्रकारको रोलहरू खेल्ने गर्दछ। तपाईँको आफ्नो शरीर बराबरको कालो, आफ्नो उचाइ बराबरको कालो कपडा दान गर्नुहोला। यो गर्दा पनि तपाईँलाई राम्रो रहन सक्ने बढी पाटो छ। तब शिरमा यो खालको समयको बढी पाटोमा 23 रुपैयाँलाई चाहिँ 21 पल्ट क्लकवाइज हिसाबले घुमाएर त्यो पनि यहाँको लागि दोबाटोमा लगाएर अलग्ग लगाएर राखिदिनु होला। त्यो गर्दा पनि तपाईँलाई केही महत्त्वपूर्ण फलहरू पाउन सक्नुहुन्छ। यो खालको पाटोमा तपाईँले समयलाई जल चढाइदिनु होला, समयलाई ढोक दिनु होला। समयको फेदमा यहाँको लागि चाहिँ जुन 7 फन्का हुन्छ नि, 7 फन्का काँचो धागो तपाईँले यहाँलाई बेरिदिनु होला पिपलको बोटमा अथवा समयको बोटमा। यस्तो धागोहरू बेरिदिँदा पनि तपाईँको लागि सबैभन्दा सकारात्मक प्रकारको परिवर्तनहरू तपाईँले अवश्य पनि पाउनुहुनेछ। गाईलाई विशेष त यहाँ गाईलाई होइन तपाईँले चाहिँ केही अन्नहरू खुवाइदिनु होला है, अथवा कालो कालो प्रकारको पन्छीहरूलाई, कागलाई होइन, यस्ताहरूलाई चाहिँ कागलाई, कुकुरलाई, परेवालाई आहाराहरू दानाहरू दिनु होला है। यसो खालको समयको बढी पाटोमा तपाईँले एउटा शनि आफ्नो यदि तपाईँको जन्मपत्रिकामा शनि नै चलेको छ, विंशोत्तरीमा नै गएर शनि चलेको छ, योगिनीमा उल्का चलेको छ, यसो टाइम छ शनिको केही तपाईँले मन्त्रहरू जप गर्नुहोला। ओम सम शनिश्चराय नमः भन्ने मन्त्र जप गर्नुहोला। शनिको मन्त्र जप गर्दा सकभर तपाईँले गएर गुरु दीक्षा लिएर मात्रै जप दिनुहोला। गुरुबाट त मैले हस्तान्तरण गरेर मात्रै तपाईँले गएर चाहिँ लिएर मात्रै जप्नुहोला। अन्यथा हाम्रो वैदिक संस्कारमा हेर्नुपर्दाखेरि गुरुबाट लिएको मन्त्रले मात्रै काम गर्न सक्दछ, न कि त्यो अरू मन्त्र त्यत्तिकै काम गर्न प्रयोग गर्न मिल्दैन। त्यो खालको कुराहरू तपाईँले अवलम्बन गर्दा तपाईँलाई विशेष प्रकारका फलहरू प्राप्त रहन सक्नुहुनेछ। तपाईँले शनिबारको दिनमा आफ्नो माताको पाटोमा तपाईँ काम गर्न सक्ने मान्छेलाई होस्, चाहे तपाईँ श्रम गर्न सक्ने राख्नुभएको व्यक्तिलाई होस्, चाहे तपाईँले अरू कसैलाई होस्, गुलियो खानेकुराहरू, चक्लेटहरू होइन, अथवा यस्ता खालको कुराहरू चाहिँ मिठो खालका गुलियोहरू हुने खालका कुराहरू चाहिँ तपाईँले दिँदै अगाडि बढाइदिनु होला, राम्रो रहन सक्छ। तपाईँले आँखा नदेख्ने व्यक्तिहरूलाई शनिबार अथवा एकपछिमा भोजन गराइदिनु होला, अथवा शनिबार दिनमा अथवा कोही अरू कुनै दिनमा तपाईँले आँखा नदेख्ने व्यक्तिहरूलाई गएर बाटो क्रस गराइदिनु होला। उहाँहरूलाई तपाईँले केही दानहरू दक्षिणाहरू पनि गरिदिनु होला। वृद्ध असहाय अशक्तहरूलाई पनि तपाईँले केही यहाँको सकेको अनुसारबाट दान दक्षिणाहरू गर्दै अगाडि बढ्दा तपाईँलाई विशेष प्रकारको फलहरू मिल्न सक्ने खालको चान्सेसहरू तपाईँलाई भनेको अवस्था छ। तपाईँको जन्मपत्रिकामा शनि ग्रह कस्तो अवस्थामा गएर बसेको छ, तपाईँको अहिलेको दशा के चलेको परिस्थिति छ, यसले गर्दा पनि महत्त्वपूर्ण प्रकारको प्रभावहरू पार्न सक्ने भएको हुनाले मसँग तपाईँ अनलाइन मार्फत अथवा वाट्सएप नम्बरमा छ, वाट्सएप नम्बरमा तपाईँले मलाई मेसेज गर्न सक्नुहुनेछ। त्यहाँबाट तपाईँले आफ्नो जन्मपत्रिकाहरू हेराउन सक्ने त्यो अवसर पनि तपाईँलाई प्रदान गरेको छु। र यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छु। तर तपाईँ मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, अहिलेसम्म यसलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि।